नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको चौतर्फी आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राजादेखि माओवादीसम्म हटाउने मौलिक व्यवस्था निर्माण गर्न राजनीतिक दलहरूलाई आह्वान गरेका छन्। उनले देशलाई अहिले स्थितिबाट पार लगाउन राजा फर्कनु पर्ने बताएका छन्। जनताले युवा बेचेर नेता पाल्ने काम गर्न नसक्ने पनि उनको भनाइरहेको छ। उनले दलहरूलाई चाँडो सचिन, नत्र भए नेताहरूलाई थाहा होला निर्मल निवास र नारायण हिटीको दूरी कति छ, त्यसलाई जसरी तपाईहरूले राजालाई जबरजस्ती विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोहोऱ्याउँदै नारायण हिटी पुर्याउन तयार भएको र त्यसबेला कुनै शक्तिले नरोक्ने उनले चेतावनी दिएका छन्। गणतन्त्र, धर्म निरपेक्षता र सङ्घीयताका लागि ठूला दलहरूले केबाट परिचालित थिए फटाफट बाहिर आइरहेको पनि उनले उल्लेख गरेका छन्। शुक्रबार भ्रष्टाचार र कुशासनको भण्डाफोर गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकीले पोखरामा आयोजना गरेको वृहत विरोध सभामा बोल्दै लिङ्देनले राजालाई ल्याएर देशलाई पछाडि फर्काउन नभई सुधार गर्न लागेको दावी गरेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राज संस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन सुरु गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्देन सहित पोखरामा पुगेका राप्रपाका शीर्ष नेताहरू सडकमा निस्किएका छन्। उनीहरूले पूर्व राजालाई निर्मल निवासबाट डोहोऱ्याएर नारायण हिटी ल्याउने उद्घोष समेत गरेका छन्।
हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा निस्किएको छ। अध्यक्ष राजेन्द्र लिङ्देन सहित पोखरा पुगेका राप्रपाका शीर्ष नेताहरू विशाल र्यालीको आयोजना गर्दै सडकमा निस्किएका हुन्। राप्रपाको यो विरोध सभा पूर्व निर्धारित नै थियो, तर पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा गरेको सम्बोधनपछि यो आमसभाको महत्व र सान्दर्भिकता बढेको राप्रपाका नेताहरूले बताएका छन्। राजाले खोजेको साथ दिन आफूहरू तयार रहेको उनीहरूको भनाइ छ। आमसभा पूर्व अध्यक्ष राजेन्द्र लिङ्देनले नेतृत्व गरेको विशाल र्यालीले नगर परिक्रमा गरेको थियो। र्यालीमा पार्टीका नेताहरूको पनि सहभागिता रहेको थियो। र्यालीका क्रममा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष लिङ्देनले राप्रपा अब सडकमा आएको र नयाँ चरणको आन्दोलनको सुरुवात भएको उद्घोष गरेका छन्। यो सुरुवातको कास्टिङ मात्रै भएको उनको भनाइ छ। अब निर्णायक सङ्घर्षमा होमिएको टिप्पणी गर्दै उनले राजाको आह्वानलाई मजबुत बनाएर लैजाने निर्णय पार्टीले गरेको उल्लेख गरेका छन्। यस्तै उनले आमसभालाई सम्बोधन गर्दै पूर्व राजा शाहलाई निर्मल निवासबाट डोहोर्याएर नारायणहिटी पुर्याउने उद्घोष गरेका छन्। उनले कंग्रेस र एमालेलाई आत्मालोचना सहित नवीन समझदारीमा आउन आह्वान समेत गरेका छन्।
राजाको चाहना पनि पछाडि फर्कने भनेको होइन। हामी सबको चाहना अब देश यही स्थितिमा रहिराख्न सक्दैन, देश अब यही बाटोबाट हिँडिराख्न सक्दैन र अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू सबैलाई समेटेर नयाँ बाटो तयार गरौँ, नयाँ समझदारी गरौँ, जहाँ राजादेखि माओवादीसम्म सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्न सकिन्छ र सबै मिलेर देशलाई निकास दियौँ।
प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्रले जनताको नाममा सम्बोधन गर्दै आफूलाई साथ दिन आग्रह गरेका थिए। उनको यस्तो आग्रहपछि राप्रपा हौसिएको छ। पोखराको विरोध सभालाई सम्बोधन गर्दै राप्रपाका महामन्त्री धवल शमशेर जबाराले अब पूर्व राजालाई साथ दिनुपर्ने बेला आएको बताएका छन्।
आज यही मञ्चबाट म सबै राजावादी राष्ट्रवादीलाई आह्वान गर्न चाहन्छु, राप्रपाले अगुवाई गरेको आन्दोलनमा एकजुट भएर एक ठाउँबाट हामी यो गणतन्त्रलाई, यो सङ्घीयतालाई र यो भ्रष्ट नेताहरूलाई यो देशको शासनबाट अलग लग्नको लागि हाम्रो प्रयास जुन रहनेछ त्यसमा सबैको साथ हुनुपर्नेछ।
उक्त आमसभालाई राप्रपाका नेताहरू ज्ञानेन्द्र शाही, उपाध्यक्ष रविन्द्र मिश्र लगायतले सम्बोधन गरेका छन्। पोखराको विरोध सभा सकिएसँगै राप्रपाले अब फागुन 15 गते लुम्बिनी प्रदेशको बुटवलमा र फागुन 18 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा आमसभा गर्ने भएको छ।
दर्शकवृन्द, मुलुकका दुई ठूला राजनीतिक दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर गठन गरिएको सरकार रहेकै बेला विपक्षमा रहेका राजनीतिक दलहरूले सरकार विरुद्ध आन्दोलनको घुर्की लगाइरहेका छन्। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका अन्य दलहरूले समेत आन्दोलनको धम्की दिइरहेका बेला राप्रपाले भने अहिलेको व्यवस्था विरोधी आन्दोलन नै सुरु गरिरहेको छ। यसरी सरकार विरुद्ध भइरहेका प्रदर्शन र आन्दोलनबारे हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ। सरकार विरुद्ध विपक्षी दलहरूले गरिरहेको दबावमूलक कार्यक्रम तपाईलाई कस्तो लाग्यो?
अब यो विपक्षी दलहरूले चाहिँ के अरे अब अहिले सरकारलाई दबाब दिने गरेको काम अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने एकदम उचित र ठिक छ, ठिक समयमै छ। किनभनेदेखि हाम्रो चाहिँ के अरे ठुला दलहरू काङ्ग्रेस र चाहिँ के अरे एमालेका नेताहरूले रातारात प्रचण्डको सरकारलाई के अरे हटाएर ए हामी ठुलो विकास गर्छौँ, यिनीहरूले केही गर्न सकेन, देशमा यिनीहरूले अन्याय गर्यो, न्याय दिएन, हरेक क्षेत्र चाहिँ के अरे राम्रो कार्य गरेन, हामी नै जे जे गर्नुपर्ने गर्छौँ भनेर आए। अहिले उनीहरू आएको त चाहिँ के अरे यही भ्रष्टाचार लुकाउन देखियो, झन् व्यथिति बढाउन लागेको देखियो।
यो विपक्षीहरूले अहिले सरकारलाई सजगता अपनाउनलाई चाहिँ के अरे विरोध कार्यक्रम चाहिँ गरेको मलाई चाहिँ ठिकै लागेको छ। किनभने अब राजा पनि सलबलाइराखेका छन्, राजासँग एक मान्छे आदि जनताहरू चाहिँ के अरे लागेर चाहिँ राजा ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ भएका अवस्थामा सरकारले सोचिएर चाहिँ सबैलाई समेटेर यो प्रजातन्त्रको रक्षा गर्नु चाहिँ के अरे अनिवार्य कर्तव्य हो। यदि चाहिँ सोचिँदैन भनेदेखि सर्वसाधारण मान्छे पनि चाहिँ चिडिँदै गएका छन्, जनताहरूलाई पनि चाहिँ अति नै भएको छ। सरकार सोचिएन भने।
मलाई त्यो दबाबमूलक कार्यक्रम चाहिँ अहिले एकदमै आवश्यकता छ। सरकार चाहिँ बढी भ्रष्टाचारी भयो, अन्याय गर्ने, अत्याचार गर्ने, निरङ्कुशतापट्टि जाने यसरी भइरहेछ। यो दबाबमूलक चाहिन्छ, यो प्रजातन्त्र चाहिन्छ, यो गणतन्त्र आवश्यकता छैन। यो राजा र प्रजा मिलेर यो प्रजातन्त्र ल्याउनुपर्छ। यो दबाबमूलक एकदम आवश्यकता छ।
सरकारले गरेका कामको बारेमा म त्यो जम्मै कुरा नराम्रै मात्रै गरेका छ भन्ने कुरो छैन, राम्रो पनि गरेका छ। अब गर्नुपर्ने काम त्यो सरकार फेरिरहनुभन्दा यो सरकारले स्थायी रूपले गर्न खोजेको छ। राम्रो गरिदिएदेखि यही सरकारले ठिक हुन्थ्यो, किनभने यो वैधानिकै पनि थियो। अब राम्रो नगरी भ्रष्टाचार गर्छ भनेदेखि त त्यो राम्रो हुँदैन।
भएन भएन, के भयो र? अब देशको सम्पत्ति यदि सकिहाल्यो, अब काहीँ बाँकी छैन। अब यो 52 रोपनी बाल मन्दिर कसले फिर्ता गरिदिने? ललिता निवास कसले फिर्ता गरिदिने? यो बाँसबारी कसले फिर्ता गरिदिने? अब यहाँ माथि जानुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो काम गर्नुहुन्छ। अब दिलबन्धु भनेर भन्छन्, अब त्यो त अब कोही हामीले त बोले सुन्ने त भने सुन्ने त हो नि। अब त्यो कसले फिर्ता गरिदिने? यिनीहरूले त्यो अध्यादेश लिएर आउनुको कारण के हो त? त्यो भूमि अध्यादेश ल्याउनुको कारण त्यो यही भूमि मिलाउनु पर्ने होइन यिनीहरूलाई।
होइन, यो यस्तो विपक्षमा उनीहरू सरकारमा हुँदा चाहिँ कसैले नि नबोलिदियो भन्छन्, आफू विपक्षमा भएपछि यो काम भएन भने उनीहरू बस्दा नि त गर्न पर्थ्यो नि, किन नगरे त भने यी नेताहरू सबै एकै हुन्, कोही घटीबढी छैनन्। हामीलाई अब चाहियो, अब राजा हुनु पर्यो। यी दलले केही पनि प्रजातन्त्र राख्ने, यो सङ्घीयता खारिज गर्ने, यो के अरे प्रदेश खारिज गर्ने, यी सबै खारिज गरेर बरु राजा ल्यायो भने केही होला है, नत्र भने यी नेताहरूले कसैले नि गर्दैन।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको चौतर्फी आलोचना भइरहेको छ।
जनमुखी काम गर्न नसकेको भन्दै विपक्षी दल र नागरिकले ओली सरकारको आलोचना गरिरहेका छन्। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गर्दा पनि जनताको आशा र भरोसाको सञ्चार गर्न नसकेको आरोप रहेको छ। बरु भ्रष्टाचारी र बिचौलिया जोगाउने ओली सरकार अग्रसर भएको आरोप विपक्षी दलहरूले लगाइरहेका छन्। यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पोखरामा राजसंस्था पुनर्स्थापनाको मागसहित विरोध सभा गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको आह्वानलाई साथ दिँदै राप्रपाले पोखरामा विरोध सभा गरेको हो। पोखरामा लिङ्देनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गरेका छन्। उनले सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्नेमा पनि जोड दिएका छन्। राप्रपा अब सडकमा आएको र नयाँ चरणको आन्दोलनको सुरुवात भएको पनि नेताहरूले दावी गरेका छन्। हवस् त आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।